आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुबिना केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा कृषि कर्जा 23 प्रतिशतले वृद्धि, निश्चित प्रतिशत कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने नियमकारी व्यवस्थाले कर्जा बढेका राष्ट्र बैंकको भनाई। नेपालका चिनी उद्योगद्वारा चिनी आयातको भन्सार शुल्क 50% पुर्याउन माग, स्वदेशी उद्योग जोगाउन भन्सार शुल्क वृद्धि गर्नुपर्ने भनाई। पर्वत कुस्मामा किसानद्वारा व्यवसायिक कन्दमूल खेती सुरु, खेती विस्तारका लागि गाउँपालिकाद्वारा 10 लाख रुपैयाँ विनियोजन। परिवर्तन नचाहने शक्तिले मुलुकमा अस्थिरता मच्चाउन खोजेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई, वाम गठबन्धनले जनताका अगाडि परेका प्रतिबद्धता पूरा गर्ने। नेपाल विद्युत प्राधिकरणद्वारा 216 मेगावाटको बिजुली किन्ने सम्झौता, तोकिएको समयमा नै आयोजना सम्पन्न हुने विश्वास व्यक्त। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा कृषि कर्जा 23 प्रतिशतले बढेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो कर्जा करिब 8 प्रतिशतले बढेको थियो। बैंक तथा वित्तीय संस्थाले कृषि कर्जालाई प्रोत्साहन गर्नुका साथै निश्चित प्रतिशत कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने नियमनकारी व्यवस्थाले यस्तो कर्जा उल्लेखनीय रूपमा बढेको जनाइएको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत मङ्सिरसम्म 1 खर्ब 10 अर्ब रुपैयाँ कृषि क्षेत्रमा प्रवाह भएको छ। यो उक्त अवधिमा बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कुल कर्जाको 5.22% हो। गत मङ्सिरसम्म बैंक तथा वित्तीय संस्थाले कुल 21 खर्ब 24 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेको राष्ट्र बैंकको तथ्याङ्क छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा मात्रै बैंक तथा वित्तीय संस्थाले थप करिब 20 अर्ब विस्तार गरेका छन्। गत वर्षको सोही अवधिमा यस्तो कर्जा 6 अर्ब 23 करोड रुपैयाँले बढेको थियो। पछिल्ला महिनाहरूमा कृषि क्षेत्रमा तोकिएको कर्जा विस्तार नगर्ने बैंक तथा वित्तीय संस्थालाई राष्ट्र बैंकले कारवाही गर्ने भएपछि कृषि कर्जा बढेको राष्ट्र बैंकका सहप्रवक्ता राजेन्द्र पण्डितले बताउनु भएको छ। केही वर्ष यता सरकारले सहुलियत ब्याजदरमा युवाहरूलाई कृषि ऋण प्रदान गरिरहेको छ। यसले पनि कृषि कर्जा वृद्धिमा टेवा पुगेको उहाँको भनाइ छ। गत मङ्सिरसम्म कृषि क्षेत्रमा प्रवाह भएको मध्ये पशुपालनमा गएको कर्जा करिब 20.5%ले, खेतीमा 11.5%ले र अन्य कृषिजन्य उत्पादनमा 31.5%ले बढेको छ। उक्त अवधिमा वन र माछा पालनमा प्रवाह भएको कर्जाको वृद्धि दर भने करिब 7%ले घटेको राष्ट्र बैंकको तथ्याङ्क छ। चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत भएको उक्त व्यवस्था अनुसार वाणिज्य बैंकहरूले कुल कर्जाको न्यूनतम 10% कृषि क्षेत्रमा प्रवाह गर्नुपर्नेछ। हाल बैंकहरूले कुल कर्जाको न्यूनतम 25% तोकिएका उत्पादनमूलक क्षेत्रमा प्रवाह गर्नुपर्नेछ, जसमध्ये कृषिमा न्यूनतम 10, जलविद्युतमा 5%, पर्यटन क्षेत्रमा 5% र बाँकी अन्य प्राथमिकता प्राप्त क्षेत्रमा प्रवाह गर्नुपर्ने राष्ट्र बैंकले निर्देशन दिएको छ। राष्ट्र बैंकका अनुसार सरकारबाट 5% ब्याज अनुदानमा बैंक तथा वित्तीय संस्थाबाट प्रवाह गरिने व्यवसायिक कृषि तथा पशुपक्षी कर्जा 6 अर्ब 60 करोड 75 रुपैयाँ छ। गत असोजसम्म 6077 जनाले यस्तो कर्जा उपयोग गरेको राष्ट्र बैंकले जनाएको छ। यस्तो कर्जा अन्तर्गत ब्याज अनुदान बापत सरकारले 31 करोड 10 लाख रुपैयाँ ब्याज अनुदान प्रदान गरेको जनाएको छ। नेपालका चिनी उद्योगले चिनी आयातको भन्सार शुल्क 50% पुर्याउन माग गरेका छन्। चिनी उद्योग संघले राजधानीमा पत्रकार सम्मेलन गरी स्वदेशी उद्योग जगाउन भन्सार शुल्क वृद्धि गर्नुपर्ने माग गरेको हो। चिनी उद्योगीले पछिल्लो 5 महिनादेखि भन्सार शुल्क वृद्धि गर्न कृषि विकास, अर्थ वाणिज्य, उद्योग र आपूर्ति मन्त्रालयमा लबिङ गर्दै आएका छन्। संघको लबिङका कारण कृषि विकास मन्त्रालयले सचिव स्तरीय निर्णय मार्फत हाल कायम रहेको भन्सार शुल्क 15%लाई वृद्धि गरी 50% पुर्याउने निर्णय गरेको थियो। संघका अध्यक्ष शशिकान्त अग्रवालले भन्सार शुल्क वृद्धि नगरिए उखु उत्पादन गर्ने किसानलाई भुक्तानी दिन नसकिने बताउनुभयो। स्वदेशी उद्योगबाट उत्पादित चिनी अन्तर्राष्ट्रिय बजारबाट आयातित चिनीको मूल्यसँग प्रतिस्पर्धा।
गर्न नसकेर गोदाममै थन्किएकाले उखु किसानलाई भुक्तानी दिन नसकिने अग्रवालले दावी गर्नुभएको छ। पाकिस्तान सरकार जस्तै नेपाल सरकारले पनि प्रति किलो चिनीको उत्पादनमा 10 रुपैयाँ 70 पैसा अनुदान उपलब्ध गराउनु पर्ने संघले माग अघि सारेको छ। चिनी उद्योगी संघको यो मागप्रति उखु उत्पादक किसान महासंघले पनि सहमति जनाएको छ। तर यस मागको उपभोक्तावादीले चर्को विरोध जनाएका छन्। यसअघि संघले बजार हस्तक्षेप गरी उपभोक्तालाई सस्तो मूल्यमा उपभोग्य वस्तु उपलब्ध गराउने साल ट्रेनिङ कर्पोरेसनको चिनी आयातप्रति चर्को विरोध जनाएका थिए। कर्पोरेसनले 1% भन्सार शुल्कमा चिनी आयात गरी उपभोक्तालाई सस्तोमा बिक्री गर्दै आएको छ। संघले सरकारले कर्पोरेसनलाई दिँदै आएको 1% भन्सार शुल्कको सुविधा बन्द गर्नुपर्ने यसअघि चर्को लबिङ गरेको थियो। उपभोक्तावादी संघ संस्थाले चिनीको आयात भन्सार शुल्क वृद्धि गर्दा उद्योगीको पक्ष पोषण हुने तर उपभोक्ता महँगीको मारमा पर्ने भन्दै विरोध गर्दै आएका छन्। पर्वतको कुस्मामा किसानले पहिलो पटक व्यावसायिक कन्दमूल खेती सुरु गरेका छन्। बजारमा तरुल, भ्याकुर, गिट्ठा, वन तरुल जस्ता कन्दमूलको माग बढ्दै गएपछि यहाँका किसानले व्यावसायिक कन्दमूल खेती गर्न थालेका हुन्। चालु आर्थिक वर्षमा कन्दमूल खेती विस्तारका लागि गाउँपालिकाले 10 लाख रुपैयाँ विनियोजन गरेको कुस्मा नगरपालिका 7 का वडाध्यक्ष सुभाष चन्द्र पौडेलले जानकारी दिनुभयो। यहाँका किसानले अहिलेसम्म निर्वाहमुखी कन्दमूल खेती गर्दै आएकोमा अब त्यसलाई व्यावसायिक बनाउन लागि हो। कन्दमूल खेती गर्न इच्छुक किसानलाई संगठित गरी यस वर्ष 6 क्विन्टल कन्दमूलको बिउ वितरण समेत गरिएको छ। प्रति कृषक 5 देखि 10 किलोको दरले 80 जना भन्दा बढी कृषकलाई तरुल, वनतरुल, भ्याकुर, गिट्ठा जस्ता कन्दमूलको बिउ वितरण गरिएको छ। धादिङ, काभ्रे, सिन्धुपाल्चोक जस्ता जिल्लामा कृषकलाई भ्रमण लगिएको र त्यहाँ त्यस्ता वस्तुबाट गरिएको आम्दानी देखेर यहाँका कृषक प्रभावित भएपछि यो खेती थालिएको हो। सदरमुकाम कुस्मा बजारसँगै जोडिएको वडा नम्बर 7 मा प्रशस्त पाखो बारी र खाली जमिन रहेको र त्यसलाई उपयोग गरी प्रशस्त आम्दानी गर्न सकिने देखिएपछि यो खेतीमा कृषकहरू आकर्षित भएका छन्। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। टेलिभिजन हेर्दै गर्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले परिवर्तन नचाहने शक्तिले मुलुकमा अस्थिरता मचाउन खोजेको भन्दै कम्युनिस्टहरूले उनीहरूको चाहना पूरा हुन नदिने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित प्रेस सेन्टरको चौथो स्थापना दिवस तथा महिला दिवसको भेला प्रशिक्षण कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले जनताले देशमा कम्युनिस्टहरू एकताबद्ध हुन जनमत दिइसकेकाले यसलाई पूरा गरेरै छाड्ने बताउनुभयो। दाहालले राष्ट्रिय एकता र समृद्धिका लागि नयाँ संकल्प गर्न आह्वान गर्नुभयो। उहाँले देशलाई अराजकतातर्फ लैजाने प्रयास भइरहेको भन्दै आफूहरूले यस्तो हुन नदिने पनि बताउनुभयो। वाम गठबन्धनले जनताका अगाडि गरेका प्रतिबद्धता पूरा गर्ने प्रतिबद्धता समेत उहाँले जनाउनुभयो।
अहिले पनि एक थरी मान्छेहरू जो यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र या समावेशी समानुपातिक प्रतिनिधित्वको कुरा मन पराउँदैनन्, उनीहरू कहीँ न कहीँ देशमा राजनैतिक अस्थिरता बनिराखोस्, अराजकता बनिराखोस्, पार्टीहरू एकताबद्ध नहुन्, उनीहरूमा विभाजन भइराखोस् र देश आर्थिक विकासतिर होइन आर्थिक अराजकताको भुमरीमा परिराखोस् भन्ने नै चाहेका छन्। हामीले यस सन्दर्भमा खास गरी निर्वाचनको प्रक्रियाको सन्दर्भमा अब देशलाई योभन्दा बढी अस्थिरताको भुमरीमा राख्न हुँदैन र त्यसबाट बाहिर निकाल्ने दायित्व मुख्यतः कम्युनिस्ट र वामपन्थीहरूकै छ, प्रगतिशील शक्तिको छ भनेर नै हामीले कम्युनिस्ट एकताको कुरा, वाम गठबन्धनको कुरा, साझा उम्मेद्वारको कुरा, साझा घोषणाको साथ हामी यो निर्वाचन अभियानमा पछिल्लो प्रदेश र सङ्घको निर्वाचनमा गयौँ। जनताको अगाडि हामीले जे प्रतिबद्धता र सङ्कल्प गऱ्यौँ त्यही अनुसार स्थायित्व, सुशासन र समृद्धिको यात्रा र त्यो प्रक्रिया हुँदै समाजवादतिरको यात्रामा जाउँ। हाम्रो त्यो जिम्मेवारी छ, हाम्रो त्यो सङ्कल्प छ। मलाई लाग्छ यहाँ उपस्थित सबै पत्रकार सङ्घसँग सम्बन्धित पदाधिकारीहरूलाई यो कुराको गहिरो बोध छ।
देशलाई राजनीतिक स्थायित्व, सुशासन र समृद्धितर्फ लैजानु आवश्यक रहेको भन्दै दाहालले त्यसका लागि सकारात्मक भूमिका खेलिदिन पत्रकारहरूलाई आह्वान पनि गर्नुभयो। कार्यक्रममा महिला सञ्चारकर्मीलाई सम्मान गरिएको थियो। नेपाल विद्युत प्राधिकरणले 216 मेगावटको माथिल्लो त्रिशुली 1A को बिजुली किन्ने सम्झौता PPA गरेको छ। प्राधिकरणमा आयोजित कार्यक्रममा Nepal water and energy development company बीच बिजुली किन्ने सम्झौता गरिएको हो। सम्झौता पत्रमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र कम्पनीका तर्फबाट प्रमुख कार्यकारी अधिकृत बो सिक युले हस्ताक्षर गर्नुभयो। आयोजनाको बिजुली सुक्खा याममा प्रति युनिट 8 रुपैयाँ 40 पैसा र वर्षा याममा 4 रुपैयाँ 80 पैसामा खरिद गर्ने गरी ऊर्जा खरिद सम्झौता PPA भएको हो। सम्झौतापछि प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ र कम्पनीका तर्फबाट प्रमुख कार्यकारी अधिकृत बो सी युले तोकिएको समयमा नै उक्त आयोजना सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। ऊर्जा मन्त्रालय र कम्पनीबीच 2073 पुस 14 गते आयोजना विकास सम्झौता PDA भएको थियो। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको टेलिभिजन हेर्दै गर्नुहोला। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा कृषि कर्जा 23 प्रतिशतले वृद्धि, निश्चित प्रतिशत कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने नियमकारी व्यवस्थाले कर्जा बढेका राष्ट्र बैंकको भनाई। नेपालका चिनी उद्योगद्वारा चिनी आयातको भन्सार शुल्क 50% पुर्याउन माग, स्वदेशी उद्योग जोगाउन भन्सार शुल्क वृद्धि गर्नुपर्ने भनाई। पर्वत कुस्मामा किसानद्वारा व्यवसायिक कन्दमूल खेती सुरु, खेती विस्तारका लागि गाउँपालिकाद्वारा 10 लाख रुपैयाँ विनियोजन। परिवर्तन नचाहने शक्तिले मुलुकमा अस्थिरता मच्चाउन खोजेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई, वाम गठबन्धनले जनताका अगाडि परेका प्रतिबद्धता पूरा गर्ने। नेपाल विद्युत प्राधिकरणद्वारा 216 मेगावटको बिजुली किन्ने सम्झौता, तोकिएको समयमा नै आयोजना सम्पन्न हुने विश्वास व्यक्त। हौस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।